Everyone, welcome back to my channel.
Good morning everyone. ल हामी उठ्यौँ। यहाँ चाहिँ हाम्रो बिहानको भ्यू। बिहान के भन्नु, ढिलो भइसक्यो। हाम्रो क्याम्प, हाम्रो टेन्ट चाहिँ यो थियो। पुरै खोला सुसाको सुन्निराखेको के यहाँसम्म। उहाँको खोला सुसा, यताको चाहिँ सुसा छैन, त्यहाँ चाहिँ सुसा। अन्जिता, गुड मर्निङ। चिसो भयो यहाँ बिहानमा, ज्याकेट नलगाइकन हिँड्नु। हो, जाउ जाउ, जाँदै गर।
आज विशेष गरेर यो अवसर, यो हरिकुमारी स्मारक कलेजले आज हामीलाई शैक्षिक अवलोकन भ्रमण अन्तर्गत तनहुँ जिल्लाको यो सेती तटमा ल्याएर
कार्यक्रम गरेर हिँड्ने र 9 बजी हामीले
एकछिन कार्यक्रम भयो, अनि त्यसपछि हामीले फोटोहरू खिच्यौँ, भिडियोहरू खिच्यौँ, अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ।
हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब हामी यहाँबाट चाहिँ हिँडेर बन्दीपुर जाने हो। 1-1.5 घन्टा लाग्छ भन्नुभयो हिँडेर जाँदाखेरि। हेरौँ के हुन्छ। नै नर्मल भिडियो बनाएको। हामी त्यो सेती खोला तल देखेको खोलाबाट घुमाउरी हुँदै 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 यसरी कहाँ पुग्यौँ। अघि भिडियो गर्न पाइनँ नसकेर। अहिले चाहिँ ले यस्तो उकालो बाटो हो। हावा फुस्किसक्यो यहाँ हिँड्दा हिँड्दा हाम्रो यति धेरै। ओ मेरो लट्ठी खै?
लट्ठी
उहाँ सरले। चिन्ताजनक देखिनु भयो, चिन्ताजनक देखिनु भयो सरहरू।
चिन्ताजनक छैन।
चिरिमिरी झैँ भयो क्या सर।
एकदम गाह्रो भयो। अब त आइयो।
यस्तै हुन्छ
म त आउँथिनँ भन्नु न।
होइन, म त बुढी पनि ल्याउने थिएँ, यस्तै हुन्छ भने।
आऊ आऊ अन्जिता आऊ।
कति भयो?
कति नै भएन अरे।
बसेको आधा घन्टा भयो।
भयो होला सर।
विद्यार्थीहरूलाई कति गाह्रो होला कि? 1000 के भयो? उहाँ पुग्नुपर्छ, यहाँ माथि घर भयो भने उहीँ हो। भृकुटी माथि पुगेर पढेर ल अरू के छ भन? रेडियोको हालखबर के छ?
उता एउटा टोली।
विजय भन्ने आयो।
पुरै उकालो हिँडेर आएपछि चाहिँ यहाँ एउटा गुरुङ बस्ती छ। यो गुरुङ बस्तीमा आइपुगिन्छ। यस्तो गुरुङ बस्ती छ यहाँ।
हामी केही हिँडेर जति
ल हिँड्नु जाऊँ।
केही हिँडेको रहन्छ हामी त।
किन?
के सगरमाथा चढ्यो भनेको।
हामीलाई गाह्रो भएको नहिँड्ने होला। ल हस्, बस्नु न हजुरहरू।
ल है, धन्यवाद छ तपाईँलाई। ए भनेपछि युगमाको होटलमा भात पकाउँदैन?
त्यो बाटो पुरै हिँडेर चाहिँ हामी एउटा गुरुङ बस्ती छ, त्यो गुरुङ बस्तीमा आइपुग्यो। अनि त्यो गुरुङ बस्तीबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ बन्दीपुरको गाडी भेटाउनको लागि चाहिँ। यहाँ गाडीहरू ब्याक गर्न मिल्दैन अरे। ठाउँ ठाउँ सानो भएको भएर। अनि त्यही भएर चाहिँ हामी अलिकति हिँडेर जाँदैछौँ।
अहिले 2 बजेर 2:15 आजको हामी बिहानको खाना खाँदैछौँ। हामी शुद्ध दाल भात खान्छौँ किनभने हिजोदेखि नै मासु हामीलाई एकदम ह्याप्पी भइसकेको छ। अनि बिहान पनि अन्डाले प्रोटिन एकदम धेरै भएर हामी शुद्ध सादा दाल भात सागको भातसँग हामी खाना खान्छौँ। अनि सलाद हुन्छ। हजुर,
फेन्टा हुँदैन, स्लाइस खाने चिसोमा।
स्लाइस छ, उतापट्टि जानै मिल्दैन कि त्यहाँ।
ए माग्नु त यहाँबाट खोलेर स्लाइसमा खाने के।
उहाँ सरलाई भन्नु नि, कृष्ण सरलाई।
हाम्रो खाना चाहिँ यहाँ छ, अब खाने।
दुईटा।
कसो सर? यताबाट टुडी खेल हुँदै हामी कता जाँदैछौँ? टुडी खेल, टुडी खेल जाँदैछौँ। हामी चाहिँ टुडी खेल जाँदैछौँ। टुडी खेल भने होइन त?
हो, त्यही डाँडामा हो फेरि। खोइ त्यस्तै लागेको के अरे। ए यता आऊ है शीतल शीतलमा।
मैदान रहेछ यहाँको टुडी खेल। ए घोडासोडा पनि रहेछ ल। खासै हेर्नु लाइन चाहिँ केही देखिनँ है मैले चाहिँ। नखाने दिदी चाहिएको छैन अहिले। डेन्जर हावा चलेको यहाँ।
यता हेर त, यहाँनिर राम्रो यो रुखमा बस्छ त।
यो रुखको हाँगाहरू यस्तो मोटो मोटो छ।
तिनीहरूलाई।
ओहो, बाङ्गो बसेको
तपाईँ त हरामी हुनुहुन्छ नि बेसरी नै।
सन्जुलाई फोन गर्नु।
अरे बाबा रे।
मकैबारी दरम दरम।
डर नलाग्नेहरूले भिडियो लिनुहोस्।
मकैबारी दरम दरम।
घरको बाटोबाट जाने हो, आँगनबाटै।
अरे बाबा।
भिडियो लियो।
ए सुन सुन मायालु।
मायालु यहाँतिर राम्रै मायालु हुन्छ।
एउटै छ अरे। अँ, तर यहाँ रोके जस्तो भयो है, हो त नि। आमा कस्तो पो डर लाग्थ्यो म त।
तेरिको सब नहेर्नु नि भाइ।
नहल्ल्याऊ है, नहल्ल्याऊ। नहल्लिकन बस त्यहाँ थपक्क लाएर।
नहल्याऊ न, नहल्याऊ, नहल्याऊ। म आफै खिच्छु यस्तो गरेर।
सन्जु सन्जु त अहिले।
माथिबाट रहेछ त।
कस्तो फिलिङ्स आइरह?
एकदम रमाइलो।
मलाई रेसी जान त्यसै रमाइलो है।
अझ मलाई
अर्काले भन्नुहोस् नभनोस् आफै कि फेरि।
यत्रो ठाडो रहेछ कि उकालो।
मलाई पो चिनेको छैन कि त्यही भएर म कहीँ हेरेको छैन। आबे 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 आबे। के को माथि हो र, अब त तल हेर्ने हो। आयो हाम्रो।
झलार्ने हो एकचोटि हिर्काइदियो
डर हुन्छ,
आमा हो त्यो साथी अब।
अँ यहाँ हुन्छ नि त।
केही नि भएन छे।
सही लास्टै गर्ने के।
त्यसै डराउने।
यतापट्टि हेर्नुहोस्।
ए ल ल।
अब भरे आइपुग्छ नि त्यहाँ।
यसो कलेको भरे जानु पाए पो हुन्थ्यो। करुणान्त दाइले के? करुणान्त दाइले। म डराइन, म डराइन। पस म डराइन भन्दै।
राम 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 भन्ने अनि।
त्यही हो कि
त्यही हो कि यस्तो न्युटन थियो नि, त्यही हो कि। ल हेर्नु कति कस्तो बाटो आइदियो।
तर कति कन्ट्रोल गरेर ल्यायो होला है त्यहाँ त त्यो ब्रेक हेपे तपाईँलाई हामीले।
देखाउनु।
बल्ल बल्ल 25 भन्नै परेन सरलाई।
फोटो पनि हो।
हजुर पल्लो।
आँखा आँखा झिल्ली।
पुगो अरे, पुगो अरे।
आँखा आँखा झिलिली अरे।
ए बाबा।
कस्तो गाह्रो भयो कि लाउन। अहिले त यो डम्मै भयो।
मेरो त ऊ आधीमै भयो।
ए घर आउँदो रहेछ, घर आउँछ।
दिदीले रहेछ पुरै घर
एउटा घरै भत्कियो क्या अहिले त्यहाँ। कति लाख दियो, कति करोड दियो होला त्यो मान्छेलाई त।
घर।
केले गर्दा? यसले बाटोले। ए घर गर्नु परेन।
यो बनाउँदाखेरि होला नि।
एउटा घरै गएको क्या त्यहाँ।
हेर कान्छी टनननै गरे कान्त भाइ।
टम्म हुन्छ है। ऊ बाटो हेर्नु न, बाटो कति राम्रो देखियो।
आयो झऱ्यो दिदी।
झऱ्यो छैन।
तर ऊ त्यो हनुमानमा राम्रो देखिन्छ क्या।
बन्दीपुरबाट चाहिँ हामी घर आइपुग्यौँ। घर आइपुग्दाखेरि यस्तो अँध्यारो भइसकेको थियो। घरमा चाहिँ हाम्रो टमीले बच्चा पाएको रहेछ। त्यही दिन म आउँदाखेरि ठ्याक्क बच्चा पाएर बसेको थियो। कति क्युट क्युट बच्चाहरू पाएको छ।
टमी, यसले त मलाई हेर्दा नि हेरिन त। आमै, के हो त नहेरेको? त कलर कलरका लौ न नि।
घरमा टमीले बच्चा पाएको रहेछ, खुसीको खबर त्यही हो। म मक्ख परेँ अनि टमीको बच्चा देखेर। बाई, यो भ्लग यति नै। Bye bye.